ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरूलाई स्वागत छ। मुरली मन्थनको यो विशेष श्रृङ्खलामा हामी फेरि एकसाथ छौँ। आज मिति हो 18 जनवरी सन् 2026। आजको मुरली पिताश्री ब्रह्मा बाबाको पुण्य स्मृति दिवसको अवसरमा विशेष प्रेरणाले भरिएको छ। आज हामी ज्ञान रत्नले आफ्नो झोली भरेर त्यसलाई दान गरी आशीर्वादको पात्र कसरी बन्ने र काँडा समान वृत्तिबाट सुगन्धित फूल बन्ने कलाबारे गहिरो मन्थन गर्नेछौँ। यो गहिरो विषयलाई अझ सरल तरिकाले बुझ्नको लागि आज हामीसँग एक अनुभवी राजयोग प्रशिक्षक हुनुहुन्छ।
ओम शान्ति। धन्यवाद।
मुरलीको सुरुमा नै भनिएको छ, शिवबाबालाई याद गरेर काँडाबाट फूल बन्नुपर्छ। यो सुन्दा जति सुन्दर लाग्छ, व्यवहारमा त्यति नै चुनौतीपूर्ण होला। यो यादको प्रक्रियाले हाम्रो जीवनमा यति ठूलो रूपान्तरण साँच्चै कसरी ल्याउँछ?
हजुरले एकदमै व्यावहारिक प्रश्नबाट सुरु गर्नुभयो। यो रूपान्तरणको रहस्य बुझ्न हामीले शिव बाबालाई कसरी हेर्छौँ भन्ने कुरामा धेरै भर पर्छ। मुरलीमा उहाँलाई केवल ज्ञानदाता वा शिक्षक मात्र भनिएको छैन, पतित पावन र सद्गतिदाता पनि भनिएको छ। यी शब्दहरू केवल उपमा होइनन्, उहाँको कार्यको प्रत्यक्ष वर्णन हो। पतित पावनको अर्थ हो जो गिरेका वा विकारमा फसेका आत्माहरूलाई पनि पवित्र बनाउनुहुन्छ, र सद्गतिदाताको अर्थ हो जसले हामीलाई सबैभन्दा श्रेष्ठ गति वा मुक्ति, जीवन मुक्तिको बाटो देखाउनुहुन्छ। कल्पना गर्नुहोस्, ब्रह्माण्डको सर्वोच्च शक्ति जो स्वयं ज्ञानको सागर हुनुहुन्छ, उहाँ हामीलाई कुनै डर वा दबावले होइन, केवल प्रेमले पढाउन आउनुभएको छ। काँडा भनेको अरू केही होइन, हाम्रो आफ्नै भित्री विकारहरू हुन्, क्रोध, ईर्ष्या, अहंकार। यिनले पहिले आफैलाई घोस्छन् अनि अरूलाई दुःख दिन्छन्। फूल बन्नु भनेको दैवी गुण प्रेम, शान्ति, धैर्यता धारण गर्नु हो। बाबाले यसको लागि एउटा सुन्दर उदाहरण दिनुहुन्छ। जस्तै एउटा फलामको टुक्रामा खिया लागेको छ भने त्यो चुम्बकतर्फ आकर्षित हुँदैन, तर जब त्यसलाई आगोमा तताएर सफा गरिन्छ, त्यो तुरुन्तै चुम्बकतर्फ तानिन्छ। बाबाको यादको योग अग्नि भनेको उहाँको प्रेममा डुब्नु हो। जति जति हामी उहाँलाई आफ्नो सम्झेर याद गर्छौं, त्यति नै आत्मामा जन्म जन्मान्तरदेखि लागेको विकार रूपी खिया हटेर जान्छ। यो सङ्गम युग एउटा विशेष नर्सरी जस्तै हो। जसरी मालीले राम्रा फूलका बिरुवाहरूलाई छुट्टै भाँडोमा राखेर विशेष हेरचाह गर्छ ताकि ती हुर्किएर बगैँचाको शोभा बन्न सकुन्, त्यसरी नै बाबाले हामीलाई यो कलियुगी काँडाको दुनियाँबाट निकालेर ज्ञान र योगको जलले सिन्चिरहनु भएको छ ताकि हामी स्वर्गको बगैँचामा जाने लायक बनौँ।
धेरैलाई विश्वको मालिक बन्ने कुरा अलिक काल्पनिक वा असम्भव लाग्न सक्छ। मुरलीमा भनिएको छ कि बाबाबाट यो अविनाशी वर्षा मिल्छ। यो निश्चयले मानिसलाई अभिमानी बनाउँदैन र? यसको आध्यात्मिक नशा र सांसारिक अहंकार बीचको रेखा के हो?
यो प्रश्न साँच्चै महत्त्वपूर्ण छ, किनकि शब्द एउटै भए पनि भावमा आकाश जमिनको फरक छ। सांसारिक अहंकार मसँग के छ भन्ने कुरामा आधारित हुन्छ, पद, पैसा, शक्ति। तर बाबाले दिनुहुने विश्व मालिक पदको नशा म को हुँ भन्ने आत्मसम्मानमा आधारित छ। कल्पना गर्नुहोस्, एउटा राजकुमारलाई जब थाहा हुन्छ कि ऊ भविष्यको राजा हो, उसको व्यवहारमा एउटा जिम्मेवारी बोध र गौरव झल्किन्छ, घमण्ड होइन। उसले त्यसै अनुसार आफूलाई तयार गर्छ। त्यसै गरी जब हामीलाई निश्चय हुन्छ कि हामी स्वयं भगवानका सन्तान हौं र स्वर्गको राज्य हाम्रो जन्मसिद्ध अधिकार हो, तब पुरुषार्थ बोझ लाग्दैन, उत्सव बन्छ। यो पदको अर्थ अरूमाथि शासन गर्नु होइन, स्वयं आफ्नो कर्मेन्द्रियमाथि शासन गर्नु हो। तर यो वर्षा केवल सोचेर मात्र मिल्दैन, श्रेष्ठ पुरुषार्थ अनिवार्य छ। र त्यो पुरुषार्थको सबैभन्दा ठूलो हिस्सा हो सेवा। बाबा ज्ञानको सागर हुनुहुन्छ। उहाँले हामीलाई ज्ञान रत्नले भरिएका थालीहरू दिनुहुन्छ। तर ती रत्नहरूलाई हामीले आफ्नो ढुकुटीमा मात्र थन्क्याउँ भने त्यसको मूल्य रहँदैन।
खातामा जम्मा हुन्छ र त्यसले हाम्रो उन्नतिलाई तीव्र बनाउँछ। यो यस्तो छ, मानौ हामीले आफ्नो कमाईको केही अंश परोपकारमा लगायौं भने समाजमा हाम्रो इज्जत र सद्भाव दुवै बढ्छ। त्यसैगरी ज्ञानलाई आफूमा सीमित नराखी सेवामा लगाउँदा हाम्रो ज्ञानको भण्डार अझै भरपूर हुन्छ।
मुरलीमा स्वदर्शन चक्रधारी बन्ने कुरा पनि छ। यो सुन्दा अलि जटिल लाग्यो। के यो आफ्नो 84 जन्मको कथा अक्षरशः याद गर्नु भनेको हो? यसलाई सरल भाषामा कसरी बुझ्न सकिन्छ?
स्वदर्शन चक्रधारी बन्नु भनेको रट्टा मार्नु होइन, यो त एउटा गहिरो अनुभूति हो। यसलाई यसरी बुझौँ, मानौ तपाईँ एउटा चलचित्र हेर्दै हुनुहुन्छ जसमा तपाईँ नै मुख्य पात्र हुनुहुन्छ। पहिलो दृश्यमा तपाईँ एक पूज्य सतोप्रधान देवता हुनुहुन्छ। त्यसपछि क्षत्रिय, वैश्य र शूद्र बन्दै तपाईँको शक्ति कसरी घट्दै गयो त्यो सबै तपाईँले स्पष्ट देख्नुहुन्छ। यो चक्रलाई बुद्धिमा घुमाउँदा म को हुँ भन्ने प्रश्नको यथार्थ उत्तर मिल्छ। यसले हामीलाई आफ्नो वास्तविक पहिचानको स्मृति दिलाउँछ, जसले गर्दा वर्तमानका साना साना दुःख र समस्याहरू गौण लाग्न थाल्छन्। यो अभ्यासले हामीलाई देह अभिमानबाट मुक्त गराएर ज्ञानको सागरको स्थितिमा स्थित गराइदिन्छ। यो चक्रको ज्ञानले हामीलाई यो पनि याद दिलाउँछ कि यो दुःखको रात अब पूरा हुँदैछ र सुखको बिहानी आउने लागेको छ। यो स्मृतिले नै हामीलाई पुरुषार्थमा उत्साह भर्छ र विकर्महरूबाट बचाउँछ।
भनेपछि आफ्नो पूरा कथा र क्षमता बुझेपछि मात्र अरूलाई बाटो देखाउने लाइट हाउस बन्न सकिन्छ। यो लाइट हाउसको कर्तव्य के हो?
एकदम सही। जब हामी स्वदर्शन चक्रको ज्ञानले सम्पन्न हुन्छौँ, तब हाम्रो कर्तव्य हुन्छ अरूलाई मार्ग देखाउनु। कल्पना गर्नुहोस्, घनघोर अँध्यारो छ, समुद्रमा आँधी आएको छ र एउटा जहाज कता जाने भनेर दिशाहीन भएको छ। त्यस्तो बेला टाढाबाट देखिने लाइट हाउसको एक झिल्को प्रकाशले त्यो जहाजको लागि जीवनदान बन्छ। त्यसरी नै हामीले पनि यो कलयुगी भवसागरमा दुःख, अशान्ति र अज्ञानको अन्धकारमा भड्किरहेका आत्माहरूलाई मुक्ति र जीवन मुक्तिको बाटो देखाउनु छ। हाम्रो शान्त र शक्तिशाली स्थिति नै त्यो प्रकाश हो। हाम्रो पवित्र दृष्टि, हाम्रो मधुर बोल र हाम्रो निस्वार्थ सेवा नै त्यो प्रकाशको किरण हो। र सबैभन्दा सुन्दर कुरा के छ भने बाबाले भन्नुभएको छ, उहाँलाई पनि हामी बच्चाहरू दुखी भएको देखेर घर लैजान बेचैनी हुन्छ। उहाँ हामीलाई केवल बाटो देखाउन मात्र होइन, हात समातेर घरसम्म लैजान आउनुभएको छ। हाम्रो काम केवल उहाँको परिचयको प्रकाश सबैसम्म पुर्याइदिनु हो।
त्यसो भए लाइट हाउस बनेर अरूलाई बाटो देखाउनु एउटा बाहिरी सेवा भयो। तर यो सेवा शक्तिशाली हुनको लागि त भित्री अवस्था पनि बलियो हुनु पर्ला। मुरलीमा भनिएको छ, आत्मअभिमानी भएर थोरै सम्झाउँदा पनि तीर लाग्छ। यो भित्री अवस्था यानि आत्मअभिमानी हुनु भनेको के हो?
आत्मअभिमानी स्थिति हाम्रो पुरुषार्थको जग हो। यसको सरल अर्थ हो, म यो शरीर होइन, म एक ज्योतिबिन्दु आत्मा हुँ भन्ने स्मृतिमा स्थिर रहनु। जब हामी यो स्वरूपमा स्थित हुन्छौँ, हाम्रो हरेक कर्म र बोलमा शक्ति भरिन्छ। कल्पना गर्नुहोस्, एउटा वक्ता जो आफूले भनेको कुरामा स्वयं विश्वास गर्दैन, उसका शब्दहरू खोक्रा हुन्छन्। तर जो व्यक्ति आफ्नो सत्यमा स्थित छ, उसको मौनता पनि शक्तिशाली हुन्छ। बाबा भन्नुहुन्छ, धेरै बोल्नु पर्दैन, आत्मअभिमानी भएर सम्झाउँदा सङ्कल्पले पनि काम गर्छ, बोलको तीर सिधै आत्मामा लाग्छ। तर यदि हामी आफै यादमा छैनौँ र अरूलाई उपदेश दिइरहेका छौँ भने त्यो ठगी हो। त्यसको असर पर्दैन र आफ्नै विवेकले आफूलाई खान्छ।
अनि यो आत्मा अभिमानी अवस्थाको पुरानो दुनियाँलाई भुल्नुसँग के सम्बन्ध छ? के एउटा भएपछि अर्को आफै हुन्छ?
यी दुई कुराहरू एकअर्कासँग गहिरोसँग जोडिएका छन्। यो पुरानो शरीर पाँच तत्त्वबाट बनेको छ र आत्माले यसलाई आफ्नो सम्पत्ति मानेको छ। त्यसैले यसमा गहिरो ममत्व वा आसक्ति बसेको छ। यही ममत्वको कारण शरीर छोड्न मन लाग्दैन, पुराना सम्बन्ध र वस्तुहरूले तानिरहन्छन्। तर जब हामी बाबाको यादमा रहेर पावन बन्छौँ, यो ममत्व बिस्तारै समाप्त हुँदै जान्छ। बाबाले सुन्दर उदाहरण दिनुभएको छ। पावन बनेपछि शरीर यसरी छोडिन्छ जसरी मक्खनबाट रौँ सहजै निस्कन्छ। जबसम्म हाम्रो बुद्धि पुरानो दुनियाँमा अल्झिरहन्छ, हामी पूर्ण आत्मअभिमानी बन्न सक्दैनौँ र जब हामी आत्मअभिमानी बन्छौँ, पुरानो दुनियाँ स्वतः बिर्सिइन्छ। यो एक निरन्तर चलिरहने प्रक्रिया हो।
बुद्धि योगलाई शान्तिधाम र सुखधाममा लगाउनु नै यसको सहज विधि हो।
अब अलिकति संगठनको कुरा गरौँ। अव्यक्त महावाक्यमा महावीर बच्चाहरूको संगठनको कुरा छ। पहिला त महावीरको परिभाषा के हो र संगठनमा सबैको एकरस स्थिर स्थिति हुनुपर्छ भन्नुको अर्थ के हो?
महावीर शब्दको अर्थ हो महान वीर, जसले मायाका सबै विघ्नहरूमाथि विजय प्राप्त गरेको छ। तर यहाँ बाबाले एकजना महावीरको होइन, महावीरहरूको संगठनको कुरा गरिरहनु भएको छ, जुन अत्यन्त शक्तिशाली भाव हो। एकरस स्थिर स्थितिको लागि एउटा अर्केस्ट्राको कल्पना गरौँ। यदि सयौं सङ्गीतकर्मीहरूले आ आफ्नो धुन बजाए भने त्यो कोलाहल बन्छ। तर जब कन्डक्टरको एक इशारामा सबैले एउटै सुर र तालमा एउटै धुन बजाउँछन्, तब त्यसबाट एउटा कर्णप्रिय सङ्गीतको सृजना हुन्छ। त्यसैगरी महावीरहरूको संगठनमा जब बाबाको आदेश हुन्छ, 5 मिनटको लागि बीजरूप स्थितिमा स्थित हौ, तब संगठनका सबै आत्माहरू एकै समयमा, एउटै संकल्पमा, एउटै शक्तिशाली स्थितिमा स्थित हुनुपर्छ। त्यो एकरसता र स्थिरताबाट नै सिद्धि वा सफलता प्राप्त हुन्छ। यसमा बाधा पुर्याउने मुख्य कारण हो व्यर्थ संकल्प। जब हामी एकरस स्थितिमा स्थित हुन्छौँ, व्यर्थ संकल्प स्वतः समाप्त हुन्छ।
यो एकरस स्थिति प्राप्त गर्न विश्वास र समाहित गर्न शक्ति किन यति महत्त्वपूर्ण छ? यसलाई व्यवहारमा कसरी प्रयोग गर्ने?
एकदमै सही ठाउँमा समात्नुभयो। विश्वास र समाहित गर्ने शक्ति, यी दुई महावीर संगठनलाई जोड्ने सिमेन्ट हुन्। पहिलो हो विश्वास। यो साधारण विश्वास होइन, यो एक अर्काप्रति अटुट, निस्वार्थ र कल्याणकारी भावनाले भरिएको विश्वास हो। संगठनमा चल्दा कहिलेकाहीँ कसैबाट गल्ती हुन सक्छ। त्यस्तो अवस्थामा बाबा भन्नुहुन्छ, उसको गल्तीलाई नहेर, बरु यो सोच कि यसमा पनि अवश्य कुनै कल्याण लुकेको छ। यो शुभ भावनाले सम्बन्धलाई टुट्नबाट बचाउँछ। दोस्रो र अझ गहिरो शक्ति हो समाहित गर्ने शक्ति। यसको अर्थ हो अर्काको कमजोरी वा गल्तीलाई देखेर वा सुनेर पनि त्यसलाई आफ्नो मन र बुद्धिमा स्थान नदिनु। समुद्रले कति नदीनालाको फोहोरलाई आफूमा समाहित गरेर पनि आफ्नो मर्यादा कायम राख्छ, त्यसैगरी हामीले पनि अर्काको गल्तीलाई फैलाउने होइन, मनमै समाहित गरिदिनुपर्छ। बितेका कुराहरूलाई वर्तमानमा ल्याउँदा व्यर्थ संकल्पको लर्को लाग्छ, जसले संगठनको शक्तिलाई कमजोर बनाउँछ। त्यसैले यी दुई शक्तिहरू नै संगठनको आधार हुन्।
जब संगठन यति शक्तिशाली हुन्छ तब के हुन्छ? मुरलीमा भनिएको छ, अहिले तिमीले सिद्धिको आह्वान गर्छौ, पछि सिद्धि स्वयं झुक्नेछ। यो अवस्था कसरी आउँछ?
यो एक अत्यन्त गहन आध्यात्मिक सिद्धान्त हो। अहिले हामी पुरुषार्थ गरेर सफलता वा सिद्धिको लागि मेहनत गर्छौं। तर जब महावीरहरूको संगठन शक्तिशाली, एकमत र एकरस बन्छ, तब परिस्थिति उल्टो हुन्छ। सिद्धि वा सफलताहरू स्वयं हाम्रो दासी बनेर अगाडि आउँछन्। उनीहरूले हाम्रो आह्वान गर्नेछन्। यो अवस्था तब आउँछ जब हाम्रो संगठित योगमा यति शक्ति हुन्छ कि त्यसले विनाश ज्वालालाई पनि तीव्र बनाइदिन्छ। हाम्रो योग अग्नि नै प्रकृतिको तमोगुणलाई समाप्त गर्ने माध्यम बन्छ। जब संगठन शक्तिशाली र एकमत हुन्छ, तब प्रकृति पनि हाम्रो दासी बन्छ र हरेक कार्यमा सफलता स्वतः प्राप्त हुन्छ।
तर शक्ति आइसकेपछि त्यसको दुरुपयोग पनि हुन सक्छ। मुरलीले सामना गर्ने शक्तिको कुरा गरेको छ, तर त्यसलाई परिवारमा होइन, मायाको अगाडि प्रयोग गर्नुपर्छ भन्छ। यो निकै महत्त्वपूर्ण कुरा जस्तो लाग्यो।
हो, यो विवेकको कुरा हो। बाबाले हामीलाई अष्ट शक्तिहरू दिनुभएको छ, तर हरेक शक्तिको प्रयोग गर्ने स्थान र समय फरक हुन्छ। सामना गर्ने शक्ति एउटा शक्तिशाली हतियार हो, जसलाई मायाका विघ्नहरू, काम, क्रोध, लोभ जस्ता शत्रुहरूको सामना गर्न प्रयोग गर्नुपर्छ। तर दुर्भाग्यवश हामी कहिलेकाहीँ यो शक्ति ब्राह्मण परिवारभित्रै एक अर्काको विचार काट्न वा बहस गर्न प्रयोग गर्छौं। यसो गर्दा संगठन कमजोर हुन्छ। परिवारमा सामना गर्ने शक्तिको होइन, समाहित गर्ने शक्ति, सहन गर्ने शक्ति र स्नेहको शक्तिको प्रयोग गर्नुपर्छ। यदि हामीले परिवारमा तरवार चलायौं र शत्रुको अगाडि फूल देखायौं भने हामी कहिल्यै विजयी बन्न सक्दैनौं।
त्यसैले शक्तिको सही र विवेकपूर्ण प्रयोग नै सफलताको कुञ्जी हो।
आजको मन्थन निकै गहिरो रह्यो। अन्त्यमा आजको मुरलीबाट हामीले आफ्नो जीवनमा उतार्न सक्ने मुख्य सार, वरदान र स्लोगनलाई अलि विस्तारमा बुझौँ न।
अवश्य। आजको मुरलीको सार, वरदान र स्लोगनले हामीलाई पूर्णताको यात्रामा स्पष्ट मार्गदर्शन दिएको छ। धारणाको लागि मुख्य दुई सार छन्। पहिलो, स्वदर्शन चक्रधारी र लाइट हाउस बनेर ज्ञानको सागर बन्ने र सबैलाई बाटो देखाउने। यसको अर्थ हो आफ्नो आत्मिक स्वरूप र 84 जन्मको कहानीमा सदा स्थित रहने अभ्यास गर्नु, ताकि हामी भट्किएका आत्माहरूको लागि प्रकाश स्तम्भ बन्न सकौं। दोस्रो, पुरानो शरीर र दुनियाँबाट सम्पूर्ण ममत्व निकालेर पावन बन्ने र बुद्धिमा शान्तिधाम सुखधामलाई राख्ने। यसको तात्पर्य हो अब मन बुद्धिलाई यो दुःखको संसारबाट पूर्णतया हटाएर आफ्नो वास्तविक घर र राज्यलाई याद गर्नु। आजको वरदान छ व्यक्तमा रहेर अव्यक्त फरिस्ता रूपको साक्षात्कार गराउने श्वेत वस्त्रधारी र श्वेत लाइटधारी भव। यो अत्यन्तै गहिरो छ। हाम्रो सेतो वस्त्र पवित्रताको पहिचान हो, तर अब बाबा चाहनुहुन्छ हाम्रो अनुहार र दृष्टिबाट अव्यक्त फरिस्ता स्वरूपको प्रकाश अर्थात् लाइटको साक्षात्कार होस्। मानिसहरूले हाम्रो शरीरलाई हेर्दा पनि उनीहरूलाई शरीरभित्र रहेको प्रकाशको पुञ्ज आत्माको अनुभूति होस्। यो शरीरबाट अलग सूक्ष्म शरीरको अभ्यासी बन्दा यो स्थिति बन्छ। आजको स्लोगन छ सर्वगुण वा सर्वशक्तिहरूको अधिकारी बन्नको लागि आज्ञाकारी बन। यसको सीधा अर्थ हो अधिकारी बन्नु छ भने आज्ञाकारी बन्नुहोस्। जसले बाबाको हरेक श्रीमतमा बिना कुनै प्रश्न जी बाबा भनेर चल्छ, उसैमाथि बाबा प्रसन्न हुनुहुन्छ र उसलाई सर्वशक्तिको मालिक बनाइदिनुहुन्छ। र अव्यक्त इसाराले हामीलाई भन्छ, बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। बाबा हामीलाई स्वतन्त्र देख्न चाहनुहुन्छ। म मास्टर सर्वशक्तिमान हुँ भन्ने स्मृतिले कमजोरीका सबै पिंजडाहरूबाट मुक्त भई उड्ने पन्छी बन्न सकिन्छ। अन्तमा आजको स्वमान हो, म एक रस स्थिर स्थितिमा स्थित रहने महावीर आत्मा हुँ।
आजको कुराकानीबाट मैले लिएका 5 मुख्य कुराहरू छन्। पहिलो, बाबाको प्रेमपूर्ण याद कुनै कर्मकाण्ड होइन, यो त आफ्ना विकार रूपी खियालाई हटाएर शुद्ध फूल बन्ने प्रक्रिया हो। दोस्रो, ज्ञान रत्नलाई आफूमा मात्र सीमित नराखी निस्वार्थ भावले अरूको कल्याणमा लगाउँदा नै वास्तविक उन्नति हुँदो रहेछ। तेस्रो, पुरानो देह र दुनियाँबाट ममत्व हटाएर पावन बन्दै आफ्नो घर शान्तिधाम जाने तयारी गर्नु नै बुद्धिमानी हो। चौथो, कुनै पनि संगठनलाई शक्तिशाली बनाउन एक अर्काप्रति अटुट विश्वास र कमजोरीलाई समाहित गर्ने शक्ति सबैभन्दा महत्त्वपूर्ण रहेछ। र पाँचौं, हाम्रो पवित्रता केवल सेतो वस्त्रमा होइन, हाम्रो अनुहार र व्यवहारबाट झल्किने फरिस्ता प्रकाशमा देखिनुपर्छ। आजको यो गहिरो विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मुरली मन्थनको अर्को श्रृङ्खलामा पुनः भेट्ने वाचा गर्दै आजलाई बिदा चाहन्छौँ। ओम शान्ति।